यसरी हामीले चारवटै फङ्सनल इभेन्ट्स अफ रेस्पिरेसन सकायौँ, तर यससँग च्याप्टर अझै सकेको छैन। हामीले अनाटमी सकायौँ, चारवटा फङ्सनल इभेन्ट्स अफ रेस्पिरेसन सकायौँ। त्यही फङ्सनल इभेन्टभित्रै अक्सिजन हिमोग्लोबिन डिसोसिएसन कर्भ, जसमा हेल्डेन्स र बोर्स इफेक्ट पनि थिए, त्यो सबै सकायौँ। Now finally what remains is lung volumes and lung capacities. So के टपिक छ? पहिला लङ भल्युम्स। पहिलो कुरा त लङ भल्युम भने के हो? सो जब तिमी नर्मल ब्रिदिङ गर्छौ अथवा फोर्सफुल ब्रिदिङ गर्छौ, certain volume of air inhale गर्छौ, certain volume of air exhale गर्छौ। Certain volume of air exhale गर्दा पनि लङमा बाँकी नै रहन्छ। यो सबै भल्युम्स अफ एयर भिन्न भिन्नै कन्डिसनमा जे जे छन्, they are your lung volumes. Starting off with number one. So throughout this topic, lung volume र लङ क्यापासिटीमा, I want you to follow me not just through notes but through practice as well. म जसरी सास फेर्छु त्यसरी नै सास फेर्नु, I mean not now, जब भन्छु त्यतिखेर। सो लङ भल्युममा सबभन्दा पहिलो छ टाइडल भल्युम। म पहिला एक्सप्लेन गर्छु अनि डेफिनेसन लेख्छु। ओके, अहिले तिमी आरामले बसिरहेको छौ, राइट? आरामले बस्दा तिमी सास भित्र लिन्छौ, सास बाहिर फाल्छौ, राइट? अब तिमीलाई भनिसके कि सास भित्र ल्याऊ, बाहिर ल्याऊ, अभियसली मेन्टली तिमी आरामले लिनै सक्दैनौ। बट then imagine कि तिमी आरामले बसेको छौ र आरामले सास भित्र लिइरहेछौ र बाहिर फालिरहेछौ। यो अवस्थामा जति भल्युम अफ एयर तिमी भित्र लिन्छौ अथवा जति भल्युम अफ एयर तिमी बाहिर फाल्छौ, that is your tidal volume. So definition wise, volume of air inhaled अथवा एक्सहेल्ड इक्वल हुन्छ, हैन? ड्युरिङ कब त? During normal breathing. कति हुन्छ यसको भ्यालु? 500 एमएल। सो जब तिमी रेस्टेड अवस्थामा नर्मली इन्सपायर गर्छौ, 500 एमएल एयर इन्हेल गर्छौ र नर्मली एक्सपायर गर्छौ, 500 एमएल एयर एक्सहेल गर्छौ। सेकेन्ड टर्म, इन्सपिरेटरी, टाइडल भल्युमलाई टिभी लेख्न सक्छौँ, इन्सपिरेटरी रिजर्भ भल्युम अथवा आइआरभी। ओके, आरामले। तिमी जब रेस्टेड अवस्थामा छौ, 500 एमएल भल्युम इन्सपायर गर्छौ, राइट? अब त्यो 500 एमएल भल्युम इन्सपायर गरिसकेपछि फोर्सफुल इन्सपिरेसनमा त्यो 500 एमएल भल्युमभन्दा नि एक्स्ट्रा भल्युम एयर जति इन्सपायर गर्न सक्छौ, that is inspiratory reserve volume. Again, अहिले त तिमी नर्मली नर्मल क्वाइट ब्रिदिङ गर्दैछौ। Now I want you to forcefully inspire, means दम लगाएर सास तान। दम लाएर सास तान्दा के भयो? सुरुमा तिमीले नर्मल इन्सपिरेसनको 500 एमएल भित्र तान्यौ। 500 एमएल भित्र तानिसकेपछि अझै एक्स्ट्रा एयर भित्र तान्यौ कि तानेनौ? सो पहिला नर्मल ब्रिदिङको, पहिला नर्मल इन्सपिरेसनको 500 एमएल भित्र तान्यौ, अनि फोर्सफुल इन्सपिरेसनमा अझै extra to 500 ml volume of air भित्र तान्यो। जुन एक्स्ट्रा भल्युम अफ एयर तिमीले भित्र तान्यो beyond 500 ml, that is inspiratory reserve volume. So it is the extra volume of air inhaled during forceful inspiration beyond normal inspiration. कति हुन्छ? It is 3000 ml. भनेको तिमी जब फोर्सफुली इन्सपायर गर्छौ, दम लगाएर इन्सपायर गर्छौ, सक्दो इन्सपायर गर्छौ, जति हावा तान्न सक्छ तान, फोर्सफुली इन्सपायर गर्दा सुरुमा नर्मली जति हावा तान्छौ त्यो 500 एमएल त तान्यौ तान्यौ, त्यस सँगसँगै एक्स्ट्रा जति तान्यौ नि, that is inspiratory reserve volume. Third is Expiratory reserve volume, which is also called ERV. Similar to inspiratory reserve volume. Inspiratory reserve volume मा tidal volume beyond जति पनि सास तिमीले इनहेल गर्यौ, त्यो इन्सपिरेटरी रिजर्भ भल्युम भयो। त्यस्तै एक्सपिरेटरी रिजर्भ भल्युममा टाइडल भल्युम बियोन्ड जति पनि एयर बाहिर एक्सहेल आउट गर्छौ, त्यो एक्सपिरेटरी रिजर्भ भल्युम भयो। बेसिकली अघि नै फोर्सफुली सास तान्यौ, अब फोर्सफुली सास फाल। मैले अहिले फाल्यो भने पोटा निस्किन्छ, त्यसैले फाल्दिनँ। बट then त्यहाँ फोर्सफुली सास जति फाल्न सक्छौ फाल। त्यहाँ जति फाल्छौ त्यसमा के हुन्छ? सुरुमा 500 एमएल फाल्छौ, which is the tidal volume, which is the normal ब्रिदिङमा फालिने, एक्सहेल गरिने एयर। त्यो बियोन्ड एक्स्ट्रा जति एयर तिमी एक्सहेल आउट गर्छौ, that is expiratory reserve volume. So it is the extra volume of air. अघि इनहेल्ड थियो भने यहाँ एक्सहेल्ड, अरू सबै सेम। ड्युरिङ फोर्सफुल, त्यहाँ इन्सपिरेसन थियो भने यहाँ एक्सपिरेसन, एक्सपिरेसन बियोन्ड नर्मल, त्यहाँ इन्सपिरेसन थियो भने यहाँ एक्सपिरेसन। यो कति हुन्छ? This is only 1100 ml, only 1100 ml। भनेपछि जति सास तिमीले भित्र तान्यौ, त्यतिको पुरै सास बाहिर निस्किने रहेन रहेछ। केही अमाउन्ट अफ एयर लङ्समै बाँकी रहन्छ, बचेको रहन्छ। This is what you call number 4, the residual volume. के भन्छ? रेजिडुअल भल्युम अथवा आरभी। सो रेजिडुअल भल्युम भन्नाले के? जब तिमी फोर्सफुल एक्सपिरेसन गरेर सक्दो लङभित्रको सास फाल्न प्रयास गर, सक्दो सोच कि लङलाई आज त म हावा खाली नै पारिदिन्छु गरेर सक्दो हावा तिमी लङबाट पुस आउट गर, तैपनि केही मात्रामा एयर लङभित्र बाँकी नै रहन्छ अथवा रेसिड्युको रूपमा एल्भियोलाईभित्र बसेकै रहन्छ। That is residual volume. So it is the volume of air remaining in lungs even after forceful expiration. जति हावा फाल्यो नि, लङमा केही हावा बाँकी रहन्छ। That is residual volume and it is 1200 ml. यसको सिग्निफिकेन्स के? It has two significance. Significance number 1, see, यदि एयरै एल्भियोलाई भित्र भएन भने त्यो कुचिन्छ, लङ कोल्याप्स हुन्छ। एज लङ एज एयर छ, एयरले त बाहिर पुस गरिरहेको छ, so the lung does not collapse. Means लङलाई एयरले बाहिर पुस गरिरहेको छ, so the lung remains inflated, means फुलेको रहन्छ। यदि पुरै हावा बाहिर झिकेर फालिदियो भने भित्र के हुन्छ? भ्याक्युम हुन्छ। बुझिरहेछ? तिम्रो एल्भियोलाई भित्रको सबै एयर निकालेर बाहिर फालिदियो भने एल्भियोलाई भित्र भ्याक्युम भयो, भ्याक्युमले त आफूतिर तान्छ अनि यो एल्भियोलाई कुचिन्छ, लङ्स कुचिन्छ, लङ्स कोल्याप्स हुन्छ। त्यसैले एयर एल्भियोलाई भित्र जम्मा रहिरह्यो भने त्यो एयरले एल्भियोलाईको वाललाई पुस गर्छ र एल्भियोलाई कोल्याप्स हुँदैन, लङ कोल्याप्स हुँदैन, keeps the lung distended. So यसले के गर्छ? It prevents collapse of lungs. Second, मानौ तिमीले फोर्सफुली सास बाहिर फाल्यौ र सबै एयर निस्कि पनि हाल्यो भने लङभित्र ग्यासियस एक्सचेन्जको लागि एकछिनको लागि त हावै छैन, मिन्स शरीरले एकछिनको लागि त अक्सिजनै पाउँदैन। त्यस्तो अवस्था नआओस् भनेर पनि रेसिडुअल भल्युम काम लाग्छ। यदि एल्भियोलाई भित्र एयर रहिरह्यो भने, एयर थोरै अमाउन्टमा रहिरह्यो भने कन्टिन्युसली ग्यासियस एक्सचेन्ज भइरहन्छ। It provides air for continuous gas exchange. Okay, with that lung volume सक्यो। एकचोटि रिभिजन, चारवटा छ। टाइडल भल्युम, नर्मली सास भित्र लिँदा र सास बाहिर फाल्दा जति भल्युम अफ एयर भित्र लिन्छौ अथवा फाल्छौ, that is tidal volume and it is equal to 500 ml। Number two, inspiratory reserve volume। Job forceful inspiration, दम लगाएर सास लिन्छौ, तब टाइडल भल्युम भन्दा नि बियोन्ड एक्स्ट्रा जति एयरभित्र इन्हेल गर्छौ, that is inspiratory reserve volume। त्यसपछि एक्सपिरेटरी रिजर्भ भल्युम। जब दम लगाएर सास फाल्छौ, फोर्सफुल एक्सपिरेसन गर्छौ गरेर, तब टाइडल भल्युम बियोन्ड जति पनि एयर बाहिर फाल्छौ, that is expiratory reserve volume। Inspiratory reserve volume 3000 ml, expiratory reserve volume 1100 ml। भनेपछि सबै एयर जुन भित्र लिन्छौ, त्यो बाहिर फालिँदैन, केही एयर लङभित्रै रेसिड्युको रूपमा बस्छ, that is residual volume। Forceful एक्सपिरेसनबाट लङभित्र भएको सबै एयर फाल्न खोज, त्यही पनि केही अमाउन्टमा एयर लङभित्र रहन्छ, that is residual volume and it is 1200 ml। Residual भल्युमको दुईवटा significance। Significance number one, residual volume भएन भने भित्र भ्याक्युम हुन्छ र लङ कोल्याप्स हुन्छ। सो कोल्याप्स अफ लङलाई प्रिभेन्ट गर्छ रेसिडुअल भल्युमले। Significance number two, residual volume रहिरहने हुनाले, कन्टिन्युसली एयरको प्रेजेन्स रहिरहने हुनाले continuous gaseous exchange, means oxygen र कार्बन डाइअक्साइडको एक्सचेन्ज लङभित्र भइरहन्छ। With that, we are done with lung volumes. Next is lung capacities. Lung capacity भनेको के हो? सिम्पल, आँखा चिम्म गरेर, lung capacity is nothing but a combination of two or more lung volumes। यहाँ चारवटा लङ भल्युम छ नि, एक, दुई, तिन, चार। यो चारवटा मध्ये कुनै दुईवटा अथवा दुईवटाभन्दा बढीलाई जोडिदियो, you get lung capacity। हेरौँ सबै lung capacity, starting off with number one, inspiratory capacity अथवा आइसी। के हो यो भनेको? तिमीले नर्मल एक्सपिरेसन पछि नर्मली एक्सपायर गर्यो हावा, अब फोर्सफुल इन्सपिरेसन गर्दा, होइन, after normal expiration forceful inspiration गर्दा जति एयर इन्हेल इन गर्न सक्छौ, that forms inspiratory capacity। Normal एक्सपिरेसनमा कति फाल्यो? टाइडल भल्युम फाल्यो। अब फोर्सफुल इन्सपिरेसन गर्दा कति एयर तान्ने भयो? त्यो फालेको टाइडल भल्युम लिने भयो plus extra inspiratory reserve volume लिने भयो। सो भल्युम अफ एयर फेरि है, सो नर्मल एक्सपिरेसन 500 एमएल फाल्यो, अब फोर्सफुल इन्सपिरेसन 500 एमएल लियो, एक्स्ट्रा लियो 3000 एमएल। सो जुन एक्स्ट्रा प्लस फालेको लियो, tidal volume plus inspiratory reserve volume दुवै मिलेर इन्सपिरेटरी क्यापासिटी बनाउँछ। Volume of air inspired, total volume of air inspired after normal expiration। Normally expire गर्यो त टाइडल भल्युम फाल्यो, जब टोटल भल्युम इन्सपायर गर्यो त टाइडल भल्युमभित्र लिनुको सँगसँगै extra to tidal volume inspiratory reserve volume पनि लियो। So what happens? This is 500 ml plus 1100 ml, which comes out to be 1600 ml. 1600 ml, right? I'm so sorry, I'm so sorry, I'm so sorry, I'm so sorry. Inspiratory reserve volume कहाँ 1100 हुन्छ? इन्सपिरेटरी रिजर्भ भल्युम बढी हुन्छ, 3000 हुन्छ, 3500 ml। Okay, त्यसपछि नम्बर टू, इन्सपिरेटरी क्यापासिटी जस्तै same you have expiratory capacity। Same कन्सेप्टबाट छ एक्सपिरेटरी क्यापासिटी इसी। सो अघि नै नर्मली एक्सपायर गर्यो अनि फोर्सफुली इन्सपायर गर्यो। नर्मली एक्सपायर गरिसकेपछि फोर्सफुली इन्सपायर गर्दा जति एयर तान्यो, that was inspiratory capacity। यहाँ नर्मली इन्सपायर गर, के लियो? टाइडल भल्युम लियो। अब फोर्सफुली एक्सपायर गर, पहिला टाइडल भल्युम फाल्छौ अनि जुन एक्स्ट्रा टु टाइडल भल्युम छ, एक्सपिरेटरी रिजर्भ भल्युम, त्यो नि फाल्छौ। That is expiratory capacity. So it is the total volume of air expired after normal inspiration. So normal इन्सपिरेसनमा tidal भल्युमभित्र तानेको थियौ, त्यसपछि टोटल एक्सपायर गर्दा त्यो टाइडल भल्युम फाल्छौ र त्यो टाइडल भल्युम सँगसँगै extra to tidal volume expiratory reserve volume पनि फाल्छौ, which is equal to 500 ml Plus 1100 ml, which comes out to be 1600 ml. Okay, त्यसपछि नम्बर थ्रीमा छ फङ्सनल रेजिडुअल कपासिटी अथवा एफआरसी। यो भनेको के हो? जब तिमी नर्मल एक्सपिरेसन गर्छौ, होइन, नर्मली सास फाल्छौ, तब लङ्समा कति एयर बाँकी रहन्छ, that is functional residual capacity. यही भनेछ, रेजिडुअल क्यापासिटी मिन्स रेजिड्यूको रूपमा बसेको। सिन्स कपासिटी हो, means it has to be combination of two volumes or more volumes. Functional किनभने सिम्पली फिजियोलोजिकल कन्डिसनमा भनेको नर्मल ब्रिदिङमा जब ब्रिद आउट गर्छौ, तब लङ्समा कति एयर रेजिड्यूको रूपमा बाँकी रहन्छ, that is functional residual capacity. फेरि normally breathe in, normally breathe out. तिमीले के फाल्यौ? टिभी फाल्यौ। अझै फाल्न सक्छौ? यस, फाल्न सक्छौ। त्यो अझै फाल्न सक्ने एयर कहाँ छ? अझै लङ्सभित्र छ। तिमीले फाले छैनौ, तर त लङ्सभित्र के के बाँकी छ? एक्सपिरेटरी रिजर्भ भल्युम, जुन फोर्सफुल एक्सपिरेसनबाट अझै फाल्न सक्छौ तर फालेको छैनौ, प्लस रेजिडुअल भल्युम, जुन जति एक्सपायर गरे पनि जानेवाला छैन। So this is the total volume of air remaining in lungs after normal expiration. So के के बाँकी रहन्छ? एक्सपिरेटरी रिजर्भ भल्युम बाँकी रहन्छ, प्लस रेजिडुअल भल्युम बाँकी रहन्छ। 1100 ml plus 1200 ml, this would be 2300 ml. Done, done. Number 4, after functional residual volume, we have vital capacity. Okay, soon, vital capacity भनेको के हो? सो फोर्सफुल एक्सपिरेसन पछि जति एयर फोर्सफुल इन्सपिरेसनबाट इन्हेल गर्न सक्छौ, that is vital capacity. मैले के भन्न खोजेको, तिमी जब फोर्सफुली एक्सपायर गर्छौ, के के फाल्छौ? टिभी फाल्यौ अनि इआरभी फाल्यौ। अब फोर्सफुली इन्सपायर गर्छौ भने के के लिन्छौ? इआरभी लिन्छौ, टिभी लिन्छौ, आइआरभी लिन्छौ। सो तिन तिनवटा भल्युम्स लिइरहेको छौ। फोर्सफुली एक्सपायर गर्यो, जति सक्दो हावा बाहिर फाल्दा एउटा त नर्मलवाला टिभी फाल्छौ र एक्स्ट्रावाला इआरभी फाल्छौ। You follow that with forceful inspiration भने इआरभी लिन्छौ, टिभी लिन्छौ अनि एक्स्ट्रा टु टिभी आइआरभी पनि भित्र लिन्छौ। So it is the total volume of air के भन्छ, inspired forcefully after forceful expiration. Forcefully expire गरिसकेपछि जति एयर फोर्सफुली इन्सपायर गर्छौँ। सो के के इन्सपायर गर्छौँ? इआरभी इन्सपायर गर्छौँ, टाइडल भल्युम इन्सपायर गर्छौँ र beyond tidal volume inspiratory reserve volume inspire गर्छौँ। यो भनेको ERV is 1100, TV is 500, IRV is 3000. Add गर त 4600 ml आउँछ। So that is vital capacity. Are we done? No. Number 5 and the boss of all, that is total lung capacity. धेरै सिम्पल छ, hear me out. Total lung capacity is the total volume of air that remains in your lung after forceful inspiration. ठिक छ? सो फोर्सफुली इन्सपायर गर, के के आउँछ? टिभी आयो र बियोन्ड टिभी आइआरभी आयो, यो दुईटा लङ्समा गयो। प्लस लङ्समा अलरेडी के के छ? इआरभी छँदैछ र रेजिडुअल भल्युम पनि छँदैछ। सो सबैको कम्बिनेसन टोटल लङ क्यापासिटी हो। It is the total volume of air present in lungs after forceful Expiration. So forcefully expire गरिसकेपछि, sorry, forceful inspiration, forcefully inspire गरिसकेपछि, सासभित्र तानिसकेपछि टोटलमा कति एयर लङमा रहन्छ, that is total lung capacity. So obviously TV inspire गर्यौ, आइआरभी इन्सपायर गर्यौ, इआरभी भित्र छँदैछ, प्लसको साइनलाई वाइट गर्दै थिएँ, कहाँ बिचमा चेन्ज गरिदिएँ। आइआरबी इन्सपायर गर्यौ, त्यसपछि इआरभी छँदैछ, रेजिडुअल भल्युम पनि छँदैछ। ओके, यहाँ तिमीले ERV plus TV plus IRV यति पुरैलाई के लेख्न सक्यौ? Vital capacity. So in other words, vital capacity plus residual volume, which is equals to vital capacity 4600 ml छ, रेजिडुअल भल्युम भनेको 1200 ml हुन्छ। Add them together, 5800 ml, 4 4 4 6 7 8 4 5, 5800 ml निस्किन्छ, राइट? 5800 ml air तिम्रो लङको म्याक्सिमम क्षमता हो, त्यसले स्टोर गर्न सक्ने, राख्न सक्ने। So that's it for lung volumes and lung capacities. But still एउटा सानो टपिक छ, and that is pulmonary function test. Pulmonary function test के होइन, एउटा टेस्ट हो, सिम्पली एउटा टेस्ट हो। कुरा हो, यो टेस्ट के को लागि गरिन्छ? It is test done to evaluate how well our lungs work, means हाम्रो लङले कति राम्ररी आफ्नो काम गर्छ, त्यसलाई चेक गर्ने टेस्ट हो पल्मोनरी फङ्सन टेस्ट। यसको इक्जाम्पल छ स्पाइरोमेट्री। स्पाइरोमेट्री बारे जानौँ। स्पाइरोमेट्री, स्पाइरो भनिसकेपछि ब्रिद भयो र मेट्री भनिसकेपछि मेजरमेन्ट भयो। So spirometry is nothing but the process of recording volumes of air that is inhaled slash exhaled. बुझ्यो? सो पल्मोनरी फङ्सन टेस्ट भनेको यस्तो टेस्ट हो जसले तिम्रो लङ कति राम्ररी काम गर्दैछ त्यो चेक गर्छ। स्पाइरोमेट्री एक प्रकारको पल्मोनरी फङ्सन टेस्ट हो, तर स्पाइरोमेट्री त्यस्तो पल्मोनरी फङ्सन टेस्ट हो that only checks ventilatory movement, checks ventilatory movement. त्यो भन्नाले के, स्पाइरोमेट्रीले मात्र यो हेर्छ कि तिमीले सास लिँदा अथवा सास फेर्दा कति अमाउन्ट अफ एयरभित्र इनहेल गर्छौ र कति अमाउन्ट अफ एयर बाहिर एक्सहेल गर्छौ। स्पाइरोमेट्रीबाट प्राप्त गरेको graph is called spirogram, and the device used for spirometry is spirometer. स्पाइरोमिटरमा एउटा पाइप हुन्छ जसमा तिमी ब्लो गर्न सक्छौ, होइन? युजली नाकलाई पिन्च गरिएको हुन्छ। तिमी त्यो पाइपबाट ब्लो गर्छौ अनि एउटा डिजिटल रेकर्डिङ हुन्छ जहाँ तिम्रो क्षमता हेरिन्छ कि कति एयर एक्सहेल गर्छौ अथवा कति एयर इन्हेल गर्छौ। त्यो भन्दा भन्दै अब स्पाइरोग्राम हामीले बुझ्नु पर्यो। केही टेन्सनको कुरा छैन। स्पाइरोग्रामबाट बेसिकली तिमी लङ भल्युम्स र लङ क्यापासिटी रिभाइज गर्नेवाला छौ। That's it. Revision हो एकचोटि। स्वाट्टै एउटा लाइन ताने। ओके, सो स्पाइरोग्राममा के देखिन्छ एउटा नर्मल मान्छेमा है? जब त्यो नर्मल मान्छे नर्मली इन्सपायर गर्छ, एउटा अझै लाइन गरौँ। ओके, नर्मल मान्छे नर्मली इन्सपायर गर्छ, फेरि एक्सपायर गर्छ, इन्सपायर गर्छ, एक्सपायर गर्छ, इन्सपायर गर्छ। त्यतिखेर उसले कति भल्युम अफ एयर इन्हेल गर्छ र एक्सहेल गर्छ? टिभी बराबर। So this is your tidal volume, that's your tidal volume. कति हो टाइडल भल्युम? 500 ml. Okay, अब जब फोर्सफुल इन्सपिरेसन गर्छौ, होइन, त्यतिखेर beyond tidal volume extra volume of air inhale गर्छौ, right? So tidal volume inhale गर्यौ फोर्सफुल इन्सपिरेसनमा।
अनि एक्स्ट्रा इनहेल गर्यो, that is called inspiratory reserve volume. That's inspiratory reserve volume, inspiratory reserve volume. So this complete thing is your inspiratory reserve volume. सिधा तानौँ न, इन्सपिरेटरी रिजर्भ भल्युम कति हुन्छ? इन्सपिरेटरी रिजर्भ भल्युम 3000 ml हुन्छ। ओके, अब 3000 ml फाल्यौ, 3000 ml फाल्यौ, टिभी फाल्यौ। अब ड्युरिङ फोर्सफुल एक्सपिरेसन होइन, बियोन्ड टिभी जुन एक्स्ट्रा अमाउन्ट अफ एयर फाल्छौ, that is expiratory reserve volume. भन्नाले तिमी टिभी फाल्छौ अनि अझै इआरभी फाल्छौ। So you have ERV. This is the expiratory reserve volume. कति हुन्छ? 1100 ml हुन्छ। तर जति जोरले एयर फाल्दा पनि there still extra amount of air that remains in lung, हो कि होइन? That is called residual volume. That's residual volume, RV. कति हुन्छ? 1200 ml। ERV हाल्यो, फेरि back to normal inspiration expiration. ठिक छ। यी त भए चारवटा volumes, the tidal volume, inspiratory reserve volume, expiratory reserve volume र रेजिडुअल भल्युम। अब कपासिटिज हेरौँ। कपासिटिज, सो इन्सपिरेटरी कपासिटी भनेको के हो? Tidal volume plus inspiratory reserve volume is inspiratory reserve capacity. Expiratory reserve capacity भनेको के हो? Tidal volume plus expiratory reserve volume is expiratory capacity. एकछिन, इन्सपिरेटरी रिजर्भ क्यापासिटी होइन, इन्सपिरेटरी क्यापासिटी, इन्सपिरेटरी क्यापासिटी। त्यसपछि फङ्सनल रेजिडुअल क्यापासिटी भनेको के हो? That is expiratory reserve volume plus residual volume, ERV. Vital capacity भनेको के हो? That is inspiratory reserve volume plus tidal volume plus expiratory reserve volume, tidal volume. Total lung capacity भनेको के हो? That is inspiratory reserve volume plus tidal volume plus expiratory reserve volume plus residual volume, all combined together. That is total lung capacity. And this right here is your spirogram. र अघि नै मैले भने, the device used to measure various volumes and capacities is called spirometer. तर यो भल्युम्सहरूमध्ये, यो चारवटा भल्युममध्ये कुन भल्युम हो जुन तिमीले बाहिर फाल्न सक्दैनौ अथवा भित्र लिन सक्दैनौ? The volume of air that is already present inside lung रेसिड्युको रूपमा, that is residual volume. त्यसैले रेजिडुअल भल्युम अथवा सिम्पली कुन भल्युम हो, यो चारवटा भल्युममध्ये कुन भल्युम हो जुन तिमीले फाल्न सक्दैनौ? टिभी फाल्न सक्छौ, आइआरभी, लामो सास फेर त, त्यसपछि आइआरभी फाल्न सक्छौ, टिभी फाल्न सक्छौ, इआरभी फाल्न सक्छौ, तर आरभी फाल्न सक्दैनौ। त्यसैले आरभी स्पाइरोमिटरबाट टेस्ट गर्न पनि, डिटेक्ट गर्न पनि, क्यालकुलेट गर्न पनि मिल्दैन। यदि आरभी मिल्दैन भने त्यसको करस्पोन्डिङ त्यो कपासिटी मिल्दैन जसमा आरभी इन्क्लुडेड छ। कुन कुनमा इन्क्लुडेड छ? यहाँ आएर आरभी इन्क्लुडेड छ यसमा, फङ्सनल रेजिडुअल कपासिटीमा। Did I write ERV? Sorry, that's your functional residual capacity, functional residual capacity, functional residual कपासिटीमा र अर्को टोटल लङ कपासिटीमा। So spirometer can't be used to calculate अथवा to measure, let's write to measure number one, residual volume, number two, functional residual capacity र number three, total lung capacity. Okay, last सानो concept and then we are finally done with the whole respiratory system. Dead space भनेको सुनेको छ? मरेको मान्छेको स्पेस होइन, रेस्पिरेटरी सिस्टममा स्पेस हो। सो रेस्पिरेटरी सिस्टममा तिम्रो पुरै रेस्पिरेटरी पाथवे छ है, माथिदेखि तलसम्म, जसको सिरिज अनाटमीमा तिमीले हेरिहाल्यौ।
अब यो पुरै पाथवेमा त ग्यासियस एक्सचेन्ज हुँदैन, राइट? सो त्यो त्यो एरियाज, त्यो त्यो zones in a respiratory system जहाँ ग्यास एक्सचेन्ज हुँदैन। So this is zones of no gaseous exchange, no gaseous exchange. So त्यो त्यो ठाउँ हुन् जहाँ कुनै ग्यासियस एक्सचेन्ज हुँदैन। यो दुई प्रकारको छ। यो anatomical dead space, anatomical dead space र अर्को physiological dead space, physiological dead space. Starting off with anatomical dead space. अनाटमीमा मैले पढाएको थिएँ कि थ्रु आउट यो रेस्पिरेटरी पाथवे, पुरै रेस्पिरेटरी पाथवेलाई दुई भागमा विभाजन गर्न सकिन्छ, एउटा कन्डक्टिङ जोनमा र अर्को रेस्पिरेटरी जोनमा। टर्मिनल ब्रोन्कियल्सभन्दा माथि सबै कन्डक्टिङ जोनमा पर्छ, जुन एसिनाइ छ त्यो रेस्पिरेटरी जोनमा पर्छ। कन्डक्टिङ जोनमा नो ग्यासियस एक्सचेन्ज, रेस्पिरेटरी जोनमा gaseous exchange. So conducting zone जुन छ जहाँ ग्यासियस एक्सचेन्ज हुँदैन, that is anatomical dead space. Conducting zone of respiratory tract. Physiological dead space. Physiological dead space is nothing but conducting zone जहाँ ग्यासियस एक्सचेन्ज हुँदैन plus respiratory zone. Wait, respiratory जोनमा त ग्यासियस एक्सचेन्ज हुन्छ, फेरि डेड स्पेसमा कसरी पुग्यो? सबै रेस्पिरेटरी जोन होइन, त्यो त्यो respiratory zone with collapsed capillary. Hair, respiratory जोनमा exchange of oxygen and carbon dioxide को र को बिच हुन्छ? एल्भियोलाई र blood present in blood capillary beach, right? यदि ब्लड क्यापिलरी नै ड्यामेज छ, कोल्याप्स छ भने त्यहाँ त ग्यासेस एक्सचेन्ज हुँदैन। सो त्यो रेस्पिरेटरी जोनको ठाउँ जहाँ ग्यासेस एक्सचेन्ज हुँदैन ड्यु टु ड्यामेज्ड क्यापिलरिज अथवा ड्यामेज्ड एल्भियोलाई कुनै कारणले, that comes under physiological dead space. Anatomical dead space comes under physiological dead space, किनभने कन्डक्टिङ जोन जुन छ त्यो फिजियोलोजिकल डेड स्पेसमा पनि काउन्ट हुन्छ। And with this respiratory system सक्यो। धेरै मेहनतले बनाएको थिएँ। I hope पाँच छजनाले हेर्छन् होला र यसको फाइदा पनि उठाउँछन् होला। एउटा कुरा त पक्कै हो, यो सँगसँगै यदि किताब पढ्यो भने लिटरली मलाई लाग्दैन कुनै पनि टपिक गाह्रो लाग्नेवाला छ। अनि I hope notes पनि बनाउँदैछौ होला जति भनेको छु त्यसको। यदि म जस्तै अल्छी प्राणी छौ भने यो पुरै स्लाइड्सहरू मैले आइदर फेसबुक पेजमा अथवा टेलिग्राम ग्रुपमा राखिदिन्छु। त्यो दुवैको लिङ्क कमेन्ट सेक्सनमा पनि रहन्छ, डेस्क्रिप्सनमा पनि रहन्छ। Just click the link. यदि फेसबुक ग्रुपमा हालेछु भने त्यहाँ गाइड्समा रहन्छ, फेसबुक पेजको गाइड्समा रहन्छ। टेलिग्राममा हालेछु भने त हल्का खोज्नुपर्छ। So let's see what will I do. फेसबुकमा स्योरै रहन्छ, फेसबुक पेजमा लिङ्क स्योरै तल छ, just check it out. All right, bye.